सुनसरीमा कोरोना संक्रमितको अवस्थाको बारेमा जिल्ला स्तरीय कोभिड-19 र्यापिड रेस्पोन्स टिमले अनुगमन गरेको छ। एक महिना अघि गठन भएको टिमले पहिलो पटक फिल्डमै गएर अनुगमन गरेको हो। टिमका जिल्ला संयोजक मेघराज न्यौपानेको नेतृत्वमा जिल्ला सदस्यहरूले सदरमुकाम, इनरवा, बोखरा नरसिंह, कोशी र बराहक्षेत्र नगरपालिकाका सरोकारवालाहरूसँग छलफल र अनुगमन गरिएको छ। इन्सेक जिल्ला प्रतिनिधि तथा टिमका फोकल व्यक्ति जयकृष्ण यादव, सदस्य नइम अन्सारी, रविन घिमिरे सहितकाले कोभिडमा प्रभावित भएका संक्रमित परिवार र संक्रमणबाट निधन भएका परिवार तथा आइसोलेसनमा रहेकाहरूसँग भेटेर अवस्थाको बारेमा जानकारी लिएको छ। टिमले राहत तथा प्रतिकार सम्बन्धी अभिलेखीकरण तथा प्रतिवेदनका लागि अनुगमन गरिएको र अनुगमनको क्रममा धेरै गुनासो नरहेको तर प्रभावकारी सेवा दिनुपर्ने र रोजीरोटी गुमेका विपन्न परिवारमा खाद्यान्न सङ्कटको अवस्था आएको देखिएको जनाएको छ। टिमले सम्बन्धित निकायलाई अवस्थाको बारेमा जानकारी दिई सुझाव दिएको र त्यसमा कार्यान्वयन गर्ने निकाय नगरपालिका, गाउँपालिकालाई ध्यान दिन आग्रह गरेको छ। अनुगमनमा सहभागी नइम अन्सारीका अनुसार कोरोना पीडितको घरदेखि निधन भएका परिवारसम्म, संक्रमितदेखि आइसोलेसनमा रहेकाहरूसम्मको अवस्थामा बुझ्ने र अध्ययन गर्ने काम भएको छ। सवालहरूलाई सम्बन्धित ठाउँमा जानकारी गराएको र बाँकी सवालमा पनि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने बताउनुभयो। उहाँले इनरवा अस्पतालमा रहेकाहरूदेखि बोखराका संक्रमित र बराहक्षेत्रका पीडितहरूको कुरा प्रत्यक्ष रूपमा सङ्कलन गरेको र सो विषयमा अनुगमन गर्ने साथीहरूसहित उत्तरदाताहरूले सकारात्मक रूपमा लिएको बताउनुभयो। सरकारको पूर्व तयारी र स्थानीय तहहरूले पहल र प्रयासले संक्रमितमा त्यति धेरै गुनासो नरहेको पाइएको अर्का सहभागी तथा अनुगमनकर्ता रविन घिमिरेले बताउनुभयो। उहाँले संक्रमित र मृतक भएका परिवारका सदस्यहरूलाई केही परे तत्काल कुनै बेला पनि सम्पर्क गर्नका लागि अनुरोध गर्दै फोन नम्बर समेत साटासाट गरेको सहानुभूति प्रकट गर्ने काम पनि गरेको बताउनुभयो। घिमिरेले महामारीका बेला सचेतनासँगै नागरिकलाई प्रोत्साहन र हौसला दिनका लागि स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गर्दै अनुगमन गरेको बताउनुभयो। अनुगमनका क्रममा टेकबहादुर परिवारका परिवारले जिल्लाको टिम आएको धन्यवाद दिँदै अहिले परिवारमा 3 जना संक्रमित रहेको र समुदायले सुरुमा विभेद गरे पनि अहिले त्यस्तो नगरेको बताउनुभयो। टिमका सदस्य रविन घिमिरेले फोन नम्बर दिँदा परिवारका सदस्यहरूले कोरोना परीक्षण गर्न आवश्यक परे पहल गरिदिन आग्रह गर्ने बताएका थिए। त्यसैगरी सप्तकोशी बहुमुखी क्याम्पस आइसोलेसन केन्द्रमा पनि टिमले अनुगमन गरेको छ। अनुगमनका क्रममा बाहिर सुरक्षाका लागि नेपाली सेना र नेपाल प्रहरीका सुरक्षाकर्मी खटिएको, संक्रमितको सेवा गर्नका लागि 2 जना स्वास्थ्यकर्मी रहेको अनि 1 जना महिला यता 50 जना संक्रमित भर्ना भएकोमा हाल 10 जना आइसोलेसनमा रहेको पाइएको संयोजक मेघराज न्यौपानेले जानकारी दिनुभयो। आइसोलेसन केन्द्रमा एक महिनामा 2 जनाको मृत्यु भएको र 37 जनाको निको भएर घर फर्किएको जानकारी आइसोलेसन केन्द्रका स्वास्थ्यकर्मी विकास झाले दिएको न्यौपानेले बताउनुभयो। आइसोलेसन केन्द्रमा सबै संक्रमितका लागि 44 थान अक्सिजन सिलिन्डर, बिहान र दिउँसोको खाजा, बिहान 11 बजे र राति 8 बजे खानाको व्यवस्था, नियमित स्वास्थ्यकर्मीको निगरानी र परामर्शको व्यवस्था रहेको झाले जानकारी दिनुभयो। पौष्टिक आहारको व्यवस्था र स्वास्थ्यको प्रबन्ध पनि राम्रो भएकोले संक्रमितहरूको गुनासो नभएको झाले बताउनुभयो। बराहक्षेत्र नगरपालिका 7 मा हालै कोरोना संक्रमण मुक्त भएका परिवारसँग पनि भेटघाट गर्दा ती परिवारले संक्रमितलाई समाजले हेर्ने दृष्टिकोण नै फरक हुने र बोल्न पनि नचाहने, फोन पनि नगर्ने जस्ता समस्याको सामना गर्नु परेको गुनासो टिमसँग राख्नुभएको थियो। बराहक्षेत्र, बोखरा नरसिंह र इनरवाका धेरै संक्रमितहरू घरमै बसेर कोरोना जितेको अनुगमनको क्रममा प्रतिक्रिया पाएको संयोजक न्यौपानेले बताउनुभयो।